भिजिट भिसाको प्रकरणमा चाहिँ नि जे देखियो जे भयो त्यसको नैतिक जिम्मेवारी गृहमन्त्रीज्यूले पक्कै लिनुपर्छ। माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको हो। आन्दोलनमै छौँ नि, जहाँ सुरक्षा चुनौती कम हुन्छ त्यहाँ त सार्नु पर्यो नि। यो मुद्दाको चुरो कुरो कहाँ छ त्यहाँ समाधान गरौँ। मानवीय हिसाबले पनि मान्छेले हिन्डोल गर्न पाउने, एउटा स्वच्छ हावा खान पाउनु पर्ने एउटा मानवीय चाहिँ अधिकार हो जस्तो मलाई लाग्छ। मानव अधिकारको न्यूनतम आधारभूत आवश्यकताका विषयमा पनि उहाँलाई सङ्कुचन गरेर राखेको, सुरक्षा चुनौती छ भनेर सङ्कुचनमा राख्न त मिल्दैन नि त। तपाईँ हामीले सुनेका छौँ त्यहाँका अब हाम्रो जेलर साहबले पनि कुरा राख्नु भएको छ, सुरक्षा चुनौती छ, मैले केही गर्न सक्दिनँ, उहाँको पनि आफ्नो बाध्यात्मक परिस्थिति छ। भनेपछि जहाँ सुरक्षा चुनौती कम हुन्छ त्यहाँ त सार्नु पर्यो नि त, राज्यको दायित्व पनि हुन्छ। गृहमन्त्रीज्यू समितिमा आउनुभएको अवसरमा मैले उहाँलाई प्रश्न गरेँ, प्रत्यक्ष प्रश्न गर्ने मौका पाएँ। उहाँले म छिटै सार्छु, मैले यो ध्यान आकर्षण गरेको छु भनेर भन्नुभएको छ। छिटै होला भन्ने मेरो अपेक्षा छ।
तपाईँले निकिता पौडेल लामिछानेको स्ट्याटस हेर्नुभयो फेसबुकमा?
मैले आज हेर्न पाएको छुइनँ।
उहाँले गृहमन्त्रीमाथि एउटा प्रश्न गर्नुभएको छ। प्रश्न के गर्नुभएको छ भने यतातिर अदालतको पेशी तोकिँदै थियो, उता गृहमन्त्रीकै, अब थाहा छैन उहाँले लेख्नु भएको कुरा है, गृहमन्त्रीकै मतलब माताहतको मतलब स्थानमा चाहिँ त्यो न्याय परिषदमा चाहिँ नि उजुरी हाल्न लगाइन्छ, सेयर गरिन्छ, मोबाइलमा गरिन्छ भन्ने खालको चासो गर्नुभएको छ, त्यस्तो लेख्नु भएको छ।
यहाँ चाहिँ कानुनको स्टुडेन्ट भएका कारण अझ यसलाई
अब यस्तो छ, यसलाई मैले घटना विशेषले भन्दा पनि पछिल्लो समय यहाँहरूलाई थाहा नै छ, यसलाई सैद्धान्तिक हिसाबले हेर्दाखेरि माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा त विभिन्न घटनाक्रमहरूले पुष्टि गर्दै आइराखेको छ। त्यस कारणले पछिल्लो समय जे जे उहाँमाथि भइराखेका छन्, चाहे त्यो अत्याचार गर्न नमिलेका कुराहरू हुन् होइन, चाहे अब त्योसँग जोडिएका अन्य विभिन्न विषयहरू हुन्, त्यो कुनै न कुनै राजनीतिसँग जोडिएको अथवा राजनीतिक प्रभाव त्यहाँ परेको भन्ने खालको चाहिँ देखिन्छ। त्यस कारणले पनि एक हिसाबले पीडामा परेको मानिसले प्रत्यक्ष रूपमा भोगेका उहाँका अनुभवहरू स्वाभाविक नै होला नि, त्यसलाई मैले अन्यथा भन्दिनँ। तथापि ती कुराहरू के हुन् कसो हुन् भन्ने कुरा चाहिँ राज्यले एकदम सचेत भएर, जिम्मेवार भएर, जवाफदेही भएर ती प्रश्नहरू उहाँहरूले उठाउनु भएका प्रश्नहरूमा चाहिँ जवाफदेही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेको अहिले अड्डासारको विषय पनि राजनीतिक प्रतिशोध मध्येकै एउटा पार्ट।
त्यसै हो भन्नुपर्छ, किन लामो समय भयो। अहिले बल्ल यो मानवाधिकार आयोग त्यहाँ पुगिसकेपछि, यो घटनाक्रमहरू निकै सामाजिक सञ्जालहरूमा आइसकेपछि, समाचारहरूमा कभर भइसकेपछि बल्ल अहिले चाहिँ सरकारलाई अलिकति दबाब पुगेको हो कि भन्ने मलाई लागेको छ। अब आज
ध्यान आकर्षण भएको भनेर भन्नुभएको छ।
तपाईँले प्रश्न पनि उठाउनु भएको छ यो,
संजोगले उहाँ आउनुभएको बेला पनि पर्यो, प्रत्यक्ष समितिमा भएको अवसरमा मैले सोध्न पनि पाएँ। तथापि अहिले होइन, उहाँले अड्डासार गरिपाउँ भनेर माग्नु भएको धेरै अगाडि हो, तर धेरै भइसक्दाखेरि पनि यत्रो 3-4 महिना भइसक्यो होला, यत्रो समयसम्म उहाँलाई नगरिनु पनि कतै न कतै अब राजनीतिक प्रतिशोधकै एउटा हामीले पाटो हो भनेर त्यसरी हेरेका छौँ।
भनेको यहाँ डिजी पनि हुनुहुन्थ्यो, आइजी साहब पनि हुनुहुन्थ्यो, गृहमन्त्री स्वयं हुनुहुन्थ्यो। उहाँले स्पष्ट जवाब चाहिँ दिन सक्नु भएन, किनभने के कारणले रोकिएको भन्ने यहाँको प्रश्नमा हाम्रो ध्यान आकर्षण भएको छ, हामीले त्यसलाई गम्भीर रूपमा लिएका छौँ मात्रै भन्नुभयो, के कारण चाहिँ पाइएन। यो चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
उहाँले नदिनु भएको कारण मैले कसरी भनौँ, तर उहाँहरूसँग पनि जवाफ नभएर होला, यसरी बुझौँ।
होइन? उहाँले चाहिँ अलिकति अदालतको कुरालाई, तपाईँ पनि कानुनको विद्यार्थी, गृहमन्त्रीजी पनि कानुनको विद्यार्थी, यो आदेश होइन अदालतको, यो सहमति हो भन्ने त्यसमा अलिक बढी फोकस हुनुभयो।
सहमति दिनुभयो भने आदेश हो, त्यसमा मलाई केही छैन। उहाँले आफ्नो विचार राख्नुभयो, हाम्रो आफ्नो विचार छ। हाम्रो यो समाजमा लोकतान्त्रिक मुलुकमा चाहिँ तर्क वितर्कहरू हुन्छन्, आफ्नो आफ्नो तर्क राख्न पाइन्छ। उहाँले आफ्नो तर्क राख्नु भएको, यद्यपि अदालतले चाहिँ त्यो आदेश दिएको हो।
आदेश नै दिएको हो।
अदालतले दिएको कुनै पनि यसो गर अथवा यसो नगर भनेको कुराहरू आदेश नै हो। अदालत भनेको त हाम्रो सम्पूर्ण राज्यलाई समेत चाहिँ यसो गर यसो नगर भनेर निर्देशन दिन सक्ने चाहिँ संस्था हो अदालत। अब न्यायपालिकाको एउटा अभिन्न भनौँ न अङ्ग पनि हो होइन, त्यस कारणले त्यसलाई चाहिँ आदेशै मान्छु।
तपाईँ एउटा कानुनको विद्यार्थी, अहिले हेबियस कर्पसका कुराहरू आइरहेका छन्, बन्दीपत्र स्वीकरणमा चाहिँ अब रवि लामिछानेजी जानुपर्छ भन्ने कुराहरू पनि कतिपय कानुन व्यवसायीहरूले गरेको देखिन्छ, के लाग्छ तपाईँलाई?
मैले राय राख्ने भन्दा पनि अब त्यो कानुन, हाम्रो सभापतिज्यूको कानुनको सम्पूर्ण पाटो एउटा टिमले हेर्छ, सल्लाह गरेर गर्नुपर्छ। मैले यहाँहरूलाई अहिले फुत्त यसो भनेर राय दिँदैमा फेरि त्यही कुरा कहिले गर्ने गर्ने नगर्ने भन्ने कुराहरू त्यति उचित नहोला, त्यस कारणले पनि मैले यसमा चाहिँ राय राखिनँ।
आज गृहमन्त्रीजीको आशय हेर्दा दसैँ अगावै अड्डासार हुने सम्भावना
अब अड्डासार गर्छु भन्नुभएको छ, गर्नु होला, छिटै गर्नु होला भन्ने अपेक्षा छ।
के उता रूपन्देहीको निर्वाचन उपनिर्वाचन नजिकै गर्दा फेरि यतातिर रविजीलाई
त्यसो पनि हुनसक्छ, यहाँहरूले अनुमान अब आफ्नो आफ्नो ढङ्गले लगाउनु भएको छ, त्यसो पनि हुनसक्छ।
माननीयज्यू, तपाईँको पार्टीले खालि रवि लामिछानेको मात्रै छुटाउने कुरा गर्नुहुन्छ, फेसिलिटीको कुरा गर्नुहुन्छ, तर अरू थुप्रा कस्ता कस्ता कैदीहरू छन्, त्यसको बारेमा खोइ चर्चा गरेको? त्यसको बारेमा गर्नुपर्छ कि पर्दैन?
तपाईँले प्रश्नै यहाँ रवि लामिछाने मात्रै गर्नुहुन्छ। मैले त 14वटा बुँदाको त्यहाँ कारागारमा कैदीबन्दीहरूलाई भोगेका समस्याहरू, सुधार गर्नुपर्ने कुराहरू मैले 14वटा राखेँ। तर 14वटा प्रश्न, 14वटा विषय उठान गरेकोमा यहाँहरूले प्रश्न नै रवि लामिछानेसँग सम्बन्धित मात्रै गर्नुहुन्छ भनेदेखि त त्यही मात्र सुन्नुहुने भयो जनताहरूले। त्यस कारणले हामीले बोलेका जनताका मुद्दा उठाएका विषय पनि यहाँहरूले केन्द्रमा राख्नुभयो भनेदेखि जान्छ। तर के पठाउने के नपठाउने भन्ने कुरा हाम्रो हातमा होइन, यहाँहरूको हातमा छ। तर हामीले चाहिँ पर्याप्त मात्रामा सबैको लागि सभापतिज्यू हाम्रो पार्टीको मूल सभापति भएको कारणले गर्दाखेरि उहाँको विषयमा हामीले पटक पटक कुरा उठान गर्दै आइरहेका छौँ। तर सँगसँगै नेपाली जनताको अन्य विषयहरू पनि व्यापक रूपमा नै हामीले उठाइरहेका छौँ।
अब अन्तिममा जस्तो रामहरि खतिवडाज्यूले राजीनामा दिइसक्नु भएको छ, अन्तत तपाईँहरूको एउटा माग मध्ये एउटा माग त्यहाँ चाहिँ उहाँले पुरा गर्नुभएको छ। अब गृहमन्त्रीज्यूको पनि तपाईँले प्रश्न उठाउनु भएको थियो भिजिट भिसा, अर्को अन्य विषय पनि छँदैछन्। अब के छ रणनीति, कसरी हेर्नु भएको छ यो?
मैले तपाईँको आन्दोलनमै हुनुहुन्छ अहिले पनि सदनमा।
हामी आन्दोलनमै छौँ नि, हामी आन्दोलनमै छौँ। त्यो भिजिट भिसाको प्रकरणमा चाहिँ नि जे देखियो, जे भयो त्यसको नैतिक जिम्मेवारी गृहमन्त्रीज्यूले पक्कै लिनुपर्छ। यो चाहिँ योभन्दा अघिल्लो पटक पनि गृह मन्त्रालयले एउटा समिति बनाएर अध्ययन प्रतिवेदन बनाइसकेको छ र त्यो अध्ययन प्रतिवेदनमा पनि स्पष्टसँग कहाँ कहाँ सुधार गर्नुपर्ने पाटोहरू छ भनेर स्पष्टसँग एकदम मजाले लेखिसकेको छ। अनि सोही प्रकृतिको अध्ययन समिति बनाएर खालि यसलाई चाहिँ फासफुस टालटुल गर्ने काम नगरौँ, यो पेचिलो विषय भयो, यसलाई चाहिँ नि दीर्घकालीन रूपमा समाधान गर्ने एउटा कडी बनाऊ भनेर एउटा इतिहासमा सधैँभरि यस्तो समस्या समाधान गर्ने बिन्दुहरू आइपुग्दैन, इतिहासले चाहिँ कहिले कहिले अवसर दिन्छ। यो पेचिलो मुद्दा बनिरहेको अवस्थामा उहाँले पनि गर्न सक्ने ठाउँ चाहिँ थियो। तर अब उहाँ मात्रै भन्दा पनि सम्पूर्ण राज्य संयन्त्र अझ भनौँ सत्ता पक्ष चाहिँ यसको लागि संवेदनशील देखिएन भन्नुपर्छ। हामीले अझै पनि हामी आन्दोलनमा छौँ, दुईटा पार्टी आन्दोलनमा छ, व्यापक रूपमा भनिराखिया छ। उच्च स्तरीय संसदीय छानबिन समिति अथवा जाँचबुझ आयोग नै गठन गरेर भए पनि यो मुद्दाको चुरो कुरो कहाँ छ त्यहाँ समाधान गरौँ। यो राजनीतिक नेतृत्व मात्रैको विषय होइन, राजनीतिक नेतृत्वको आडमा चाहिँ अन्य धेरै यो जुन ठुलो ऱ्याकेट छ त्यो ऱ्याकेटले चाहिँ सञ्चालन गरिराखेको छ, त्यो ऱ्याकेटलाई चाहिँ हामीले तोड्नुपर्छ भन्ने हामीले प्रस्ताव राखेका हौँ। उहाँहरू आफैले अध्ययन प्रतिवेदन पहिल्यै गरिसक्नु भएको छ, फेरि त्यही प्रतिवेदन बनाउँदा खोज्नुहुन्छ, उहाँहरू सिरियस हुनुहुन्न, उहाँहरू यसलाई संवेदनशील तरिकाले चाहिँ समाधान गर्नको लागि फोकस देखिनुहुन्न। यसमा त अब के भन्ने, तपाईँहरूले देखिरहनु भएको छ नि, यो उहाँहरूको चाहिँ नि असंवेदनशीलता हो भन्ने हामीले ठानेका छौँ।
हस्, thank you, thank you
हस्, धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।